मलाई त भिडियो बनाउनु पनि झ्याउ लागिसकेको छ, भ्युज नआएर क्या मनै नलाग्दो रहेछ भ्युज नआएपछि त। अनि hello guys, welcome back to my channel. फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म ब्याङ्कक सालाड्याङ भन्ने ठाउँमा छु, थाइल्यान्डमा हो। अनि र यो ठाउँमा म एकदमै नयाँ छु र कतिजना मान्छेहरूले यहाँ कसैले चिन्दैन मलाई। अनि मेरो नाम चाहिँ पिटर गुरुङ हो र म चितवनमा बस्छु। र आजको my first new vlog भन्न चाहन्छु, किनकि धेरै भयो मैले युट्युबमा भिडियो नहालेको। किनकि युट्युबमा चाहिँ केही नयाँ नयाँ कुरा लिएर आउनै पर्दो रहेछ। अनि त्यसको लागि म मेरो कन्टेन्टहरूमा के परिवर्तन गर्नुपर्छ भनेर धेरै अध्ययन गरेँ, धेरै सोचेँ। अनि र एउटा कुरा चाहिँ मान्छेलाई एउटा क्यामेरा अनि त्यसको लागि एडिट गर्नको लागि अलिकति राम्रो ल्यापटप अथवा मोबाइल के हुन्छ त्यतिको चाहिँ मान्छेलाई चाहिँदो रहेछ। अनि बल्ल अलिकति कन्फिडेन्ट लेभल अलि बढ्दो रहेछ। अनि अब राम्रो कुरा सबैजनाले हेर्छ नि त, अनि त्यही भएर अनि अहिले मसँग गोप्रो 12 छ, तर यसको लागि एडिट गर्नको लागि एकदमै लगभग 12 GB RAM भएको मोबाइल चाहिँदो रहेछ। अनि मेरो 8 GB छ, यसले सपोर्ट गरेन। 5K भिडियो हुन्छ, भिडियो रेकर्ड हुन्छ यो गोप्रो 12ले। अनि भिडियो धान्दैन मेरो मोबाइलले, त्यही भएर मलाई मेरो कतिवटा भिडियोहरू एकदम तिरेर आउने त्यस्तो खालको छ। र अहिले चाहिँ म सालाड्याङ ब्याङ्ककमा छु र फेरि पनि म तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। र कतिजनाले चिन्नुहुन्छ हुँदैन, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि ब्याङ्ककको सबभन्दा एउटा टावर म अहिले त्यहाँ एकछिनमा देखाउँछु तपाईँहरूलाई। अनि मलाई लाग्छ यो मलाई भिडियोहरू बनाउन मन लागेकै छैन, किन भन्दा भ्युज पनि आएको छैन। अनि तर अब कन्टेन्टहरू हालेन भने च्यानल फ्रिज हुनसक्छ, भ्युज कम्ती आउन सक्छ, त्यही भएर मैले बाध्यताले यो भिडियो बनाएको छु। र यसपछि चाहिँ अलि ढिलो आउन सक्छ भिडियोहरू, र आयो भने एकदमै अलिकति पहिलाको भन्दा अलिकति नयाँ तरिका र अलिकति राम्रो तरिकाले आउनेछु। अनि यहाँ चाहिँ ट्रेनहरू गुड्छ है, ट्रेनहरू गुड्छ। अनि यस्तो दामी छ रोडहरू, रोड पनि एकदम ठुलो छ। अनि यहाँ कहिलेकाहीँ कार्यक्रमहरू लाग्दो रहेछ यो ठाउँमा। झ्याप्प अहिले चाहिँ म लिफ्टमा चढिसकेको छु र यता यो चाहिँ तल झर्ने ठाउँ रहेछ। अनि दामी रहेछ यो ठाउँ चाहिँ। म घुम्दैछु ब्याङ्ककमा, हुन त 3 महिना भइसक्यो घुमेँ। अनि तपाईँहरू पहिलो सुरु चाहिँ दाहिने खुट्टा ढ्याक्क राख्नुपर्छ, अनि देब्रे खुट्टा। अनि यहाँनिर एउटा टावर छ महानाखोन भन्ने, म तपाईँलाई देखाउँछु है यहाँ बाहिर। ब्याङ्ककको एकदमै टप, यदि टुरिस्टहरू घुम्न आउनु पर्यो भने यहाँनिर अब सेक्युरिटीहरूले केही रोक्न टोक्न सक्छ। अनि ऊ त्यहाँ छ, ऊ त्यो अलि यताबाट देख्छ है, महानाखोन भन्ने टावर हो त्यो। घरहरू नि यस्तो खतरा बनाउँदो रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ। जुम गरेर म एचडीमा गर्छु है, त्यो बिल्डिङलाई एचडीमा म देखाउने प्रयास गर्नेछु कस्तो हुँदो रहेछ। यो चाहिँ एचडीमा हो। मलाई गोप्रोको चाहिँ यो के मन नपरेको भन्दा यो सार्पनेस एकदम अनुहार हेर्नु यस्तो देखाइदिन्छ, अनि तिरेर के पुरै त्यो कस्तो छिक्रा छिक्रा कस्तो खालको देखाउँछ तपाईँहरूले। ल हेर्नु यस्तो ऊ त्यो बिल्डिङहरू हेर्नु पुरै यसो हल्लायो भने तिरेर हुन्छ, त्यस्तो खालको हुन्छ। त्यही भएर यो गोप्रोको चाहिँ मलाई त्यो चाहिँ मन नपरेको है।
म सार्पनेस अलिकति कम्ती गर्छु है त, कस्तो हुन्छ। यो चाहिँ सार्पनेस एकदम लोमा हो, तपाईँले देख्न सक्नुहुन्छ। र म अब एचडी पुरै फुल एचडी फोर। अनि ऊ त्यहाँ छ महानाखोन, म तपाईँलाई जुम गरेर देखाउँछु। त्यहाँ चढेको चाहिँ थाई 1000 हो। ल दाजुभाइहरू हेर्दै गर्नु होला। अनि यसो मलाई त भिडियो बनाउनु पनि झ्याउ लागिसकेको छ, भ्युज नआएर क्या मनै नलाग्दो रहेछ भ्युज नआएपछि त। अनि रोड क्रस गर्दा एकदम ध्यान दिनुपर्ने। अब यो भित्र अब हामी जान्छौँ। यहाँनिर चाहिँ चर्च छ, सेवा सङ्गति गर्ने ठाउँहरू।